यस कृषक समूहको विषयमा 2077 साल जेठ 26 गते विभिन्न सञ्चार माध्यमहरूबाट प्रसारण र प्रकाशन भएको समाचारका विषयमा यस समूहको गम्भीर ध्यानाकर्षण भएको छ। यो कृषक समूह 2070 सालमा जिल्ला पशु सेवा कार्यालय मन्थली रामेछापमा विधिवत रूपमा दर्ता भई सामूहिक पद्धतिलाई सङ्गठित गर्दै पशुपालनको माध्यमबाट समूहका सदस्यको आय आर्जनमा विकास गरी जीवन स्तर उकास्ने उद्देश्यले सञ्चालन गरिएको हो। समाचारमा उल्लेख भए जस्तो यस समूहमा कुनै पनि व्यक्ति हाबी भएको छैन। रामबाबु गिरी 2074 सालदेखि यस कृषक समूहको कुनै पनि पदमा नरहेको बेहोरा सम्पूर्णमा जानकारी गराउँदछौँ। समूहका जे जति निर्णयहरू भएका छन् ती सबै समूहको बैठक र सदस्यको आपसी सहमतिमा भएका छन्। उच्च भूभाग, जाडो र चरन क्षेत्रको असुविधा भएको कारणले गर्दा यस समूहले सञ्चालन गरेको बाख्रा फार्मलाई सम्बन्धित निकायको सिफारिस र अनुमतिमा मन्थली नगरपालिका वडा नम्बर 9 नगर पुराना गाउँबाट मन्थली नगरपालिका वडा नम्बर 8 गाईखुरामा स्थानान्तरण गरिएको हो। समूहले बाख्रा फार्मको लागि मन्थली 8 का कुमार पुरीको जग्गा भाडामा लिन सम्झौता गरेकोमा हाल समूहकै नाममा सम्झौता आपसी सहमति रद्द सम्झौता गरेकोमा हाल म समूहकै नाममा जग्गा खरिद भएकोले उहाँसँग भएको सम्झौता आपसी सहमतिमा रद्द गरिएको हो।
समूहकै नामले
यसमा कुनै जालसाजी भएको छैन। उपभोक्ता समिति गठन ऐनको दफा 15 को उपदफा 2 मा कानुन सम्मत गठन भएका सङ्घ संस्थाहरूले आफ्नो कार्य समितिका पदाधिकारीबाटै उपभोक्ता समितिमा गठन गर्न सक्ने कानुनी प्रावधान अनुसार नै उपभोक्ता समितिमा कार्य समितिका पदाधिकारीहरू चयन गरिएको हो। एकै परिवारका दुईजना उपभोक्ता समितिमा रहेका भन्ने कुरामा सत्यता छैन। समूहका अध्यक्ष लालबहादुर गिरीबाट भवकुमारी गिरीको परिवार 2056 सालमै छुट्टा भिन्न भई अलग गरेको बेहोरा अवगत गराउँदछौँ। प्याक्टबाट 95 लाख अनुदान आएको भन्ने कुरा पनि गलत हो। यो संस्थाबाट जम्मा 26 लाख रकम समूहले प्राप्त गरेको छ। गरेकोमा एउटा गाडी खरिद गरी समूहकै नाममा दर्ता गरिएको छ। बाँकी रकमको खोर निर्माण, सोलर जेनेरेटर लगायतका उपकरणहरू खरिद गरिएको बेहोरा अवगत गराउँदछौँ। हाल निर्माणाधीन गाईखुरा स्थित फार्ममा सामुदायिक वन अतिक्रमण भएको भन्ने सन्दर्भमा निर्माणाधीन फार्मदेखि सामुदायिक वनसँग दूरीमा अर्को कित्ता जग्गा रहेको र कुनै पनि अतिक्रमण नभएको साथ सदियारलाई 6 मिटरको सार्वजनिक बाटो भएकाले कुनै असर नगरेको बेहोरा अवगत गराउँदछौँ। गीता गिरीको सन्दर्भमा निजले फार्म समूहसँगको आपसी सहमतिमा सञ्चालन गरेको र आफ्नो बाख्रा बिक्री गरी फार्म खाली गरेपछि पुनः समूहले बाख्रा राखेको बेहोरा जानकारी गराउँदछौँ। निजसँग त्यसबाहेक समूहको कुनै आर्थिक लेनदेन नभएको बेहोरा अवगत गराउँदछौँ। यसर्थ राज्यको चौथो अङ्ग जस्तो मुलुकको जिम्मेवार क्षेत्रमा क्रियाशील कुनै सञ्चार माध्यम तथा पत्रकारहरूले समाचार सम्प्रेषण गर्दा सत्य तथ्य बुझी जनस्तरमा भ्रम सिर्जना नहुने गरी समाचार सम्प्रेषण गर्न अनुरोध गर्दछौँ। एकपक्षीय र अपुष्ट समाचार सम्प्रेषण गर्दा व्यक्तिगत मर्यादामा आँच आउने र पत्रकारिताको मर्यादा र गरिमा समेत कमजोर हुने कुरामा सचेत भइदिनु हुन समेत श्री थानापति बाख्रा पालन कृषक समूह विनम्र अनुरोध गर्दछ।
एउटा कुरा तपाईँ फर्ममा आबद्ध छुइनँ भन्नुभयो। तपाईँले त्यतिखेरै तपाईँलाई प्रश्न गरे बेला म यो फर्ममा छुइनँ, मलाई यो नसोध्नुहोस्, फल्नालाई सोध्नुहोस् भनेर तपाईँले स्पष्ट पार्नु पर्थ्यो। तपाईँले अहिले यहाँनिर म फर्मसँग सम्बन्धित मान्छे होइन भनेर भनिबस्नु आवश्यक पर्दैन थियो होला।
साधारण सदस्य र कार्य समितिका पदाधिकारी, साधारण सदस्य पनि त्यसमा हैसियत राख्छ नि, जिम्मेवारी दिएपछि हैसियत राख्छ नि। साधारण सदस्य त हामी छौँ नि, साधारण सदस्य हामी 25 जना छौँ नि।
होइन, भएन, अध्यक्षलाई सोध्नुहोस्, सचिवलाई सोध्नुहोस्, कोषाध्यक्षलाई सोध्नुहोस् भन्नु सक्नुहुन्थ्यो त्यतिखेर। तपाईँले त्यो भन्नुभयो भने तपाईँ आफैले जवाफ दिनुभएको छ सबै कुरा हो। दोस्रो कुरा, तपाईँले जम्मा अहिलेसम्म 26 लाख प्राप्त गरेको भन्नुभएको छ। तपाईँको त्यही बोर्डमा सुनापाती बाख्रा पालन फर्मदेखि के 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 शीर्षकमा 13 लाख 26 लाख कति कति अनुदान आएको प्रष्टै देखिन्छ त्यहाँ
अब जस्तो एकछिन सर, युवराज सर।
अनुदान आएको होइन, सरी तपाईँलाई एकचोटि मैले फेरि रिपिट गर्ने तपाईँको कुराकानीमा पाऊँ।
अहिले पनि छ।
नमस्कार है, धन्यवाद सर, बस्नु बस्नु।
त्यो प्रस्तावित रकम हो, त्यो प्रस्तावित रकम हो, वर्ल्ड ब्याङ्कको निकाय हो, व्यवसायिक कृषि तथा नेपाल।
होइन, अनि त्यो कुरा छ।
गर्नुहोस् भन्नुहोस्। त्यसको त्यो प्रस्तावित रकम हो, प्रस्तावित रकम सबैमा सबै हुन त्यो आएन, हामीले काम गर्न सकेनौँ, हामीले त्यसको पुरै त्यसको मापदण्ड अनुसार हामीले अगाडि बढ्न
जस्तो यहाँनिर सर, जस्तो
होइन,
सकेनौँ,
रामबाबु सर यहाँ,
जे होस् बजेट आएको त्यसमा तपाईँले काम गर्नु सक्नु भएन, आफ्नो ठाउँमा छ।
काम गर्न सकिएन, हाम्रो पैसा आएन, हाम्रो पैसा आएन, पैसा
रामबाबु सर यहाँनिर, रामबाबु सर यहाँनिर है। जस्तो हजुरले विज्ञप्ति के भन्नुहुन्छ, रामबहादुर गिरी 2074 सालदेखि यस कृषि समूहको कुनै पनि पदमा नरहेको बेला, कुनै पनि पदमा नरहेको।
होइन होइन कुनै पनि पदमा भनेको कार्य समितिको पदमा भनेको, अब त्यो तपाईँले त्यसरी बुझ्नु पऱ्यो।
त्यो त कार्य खुल्लो यहाँ त खुलेको छैन नि त्यो त,
होइन, खुलेको छैन, त्यसरी बुझ्नु पऱ्यो, कार्य समितिको पदमा म छैन।
होइन? त्यो त हामीले यो त तपाईँ त यो त त्यो त कार्य समिति भनेर बुझ्ने कुरा भएन होइन त।
त्यतिखेर तपाईँले अध्यक्षहरूलाई सोध्नुहोस् भन्नुपर्थ्यो। हामी तपाईँसँग फोन सम्पर्क गरेको थियौँ, यो विषय के हो, यो विषय के हो, यो विषय के हो भनेर तपाईँले पुरै जवाफ दिनुभएको छ कि त्यतिखेर म फर्मसँग सम्बन्धित होइन, म एउटा साधारण सदस्य मात्रै हो,
त्यो नि कुनै पनि
साधारण सदस्य हो, फर्म सरी साधारण सदस्य हो, हो साधारण सदस्य हो।
म फल्ला अध्यक्षलाई सोध्नुहोस् भने तपाईँले जिम्मेवारी दिनु पर्थ्यो नि त, तपाईँलाई थाहा थिएन भने।
अब फर्मले जिम्मा दिए अनुसार हामीले काम गरिरहेका छौँ, तर कुनै पदमा चाहिँ म कार्य समितिको पदाधिकारीको पदमा छैन। साधारण सदस्य हामी छ, साधारण सदस्य 25 जनामा मेरो नाम छ। मैले त्यो सम्बन्धित निकायमा हाम्रो कार्य समितिका साधारण सदस्य र कार्य समितिका सदस्यको नाम पेश गरिसकेको छु।
अनि अर्को अब तपाईँले यहाँ यति मध्येमै भनिदिनु पऱ्यो, आजसम्म त्यो 26 लाखभन्दा अरू कुनै पनि रकम आएको छैन भनेर।
त्योभन्दा पहिला अब जिल्ला पशु सेवा कार्यालयबाट 1 लाख 2 लाख त्यो भिन्दै आयो होला, त्योभन्दा रकम हामीसँग आएको छैन।
कति जतिसम्म आयो होला अहिलेसम्म कति अनुदान दिनुभयो होला?
यी होइन अहिलेसम्म अब त्यो 2 लाख, त्यो 26 लाख 28 लाख पैसा आयो जम्मा 28 लाख।
जम्मा 28 लाख। त्योभन्दा धेरै अरू आएको भोलि देखियो भने
त्यो होइन होइन यी यहाँ छ, यी यसैमा भन्दा हाम्रो खातामा भन्दा कहीँ छैन। यो खातामा तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ, यी खातामा तपाईँहरू स्टेटमेन्ट लिएर जानुहोस्, त्योभन्दा पैसा आएको छैन।
होइन, खाता त अरू ब्याङ्कमा पनि हुनसक्छ
होइन त्यो त हेर्दा भइहाल्छ नि, त्यो त हेर्दा हुन्छ, खोजे मजाले खोज्दा हुन्छ।
होइन, त्यो त खोजेपछि थाहा हुन्छ।
टेरी हाल्ने गीता गिरी उहाँले
ए गीता गिरी उहाँले प्रष्टैसँग भन्नुभएको छ, अहिले पनि हामीसँग रेकर्ड छ होइन।
छ, म भन्छु।
अब तपाईँ भन्नुहुन्छ अहिले लिन दिनै उहाँसँग छैन,
होइन भन्नु न, भन्नु,
हस् त सर, म भनिदिन्छु है सबलाई नमस्कार।
मेरो यति खाएको हो भनेर उहाँले प्रष्ट भन्नुभएको छ।
उहाँको यहाँ सुन्नु सर, उहाँको लागि उहाँले समग्रै सल्लाह राय सल्लाह अनुसार मैले बाख्रा लिएको हो।
हामीले खाएको भए सपनामा नआओस्।
बाख्रा लिइसकेपछि झन्डै चान्चुन मैले 1.5 वर्षसम्म लिएँ, चरा या अब आफूले गरेँ, बाख्राहरूलाई चाकर यस्तो त्यस्तो गरेँ। 1.5 वर्षसम्म मैले गरिसकेपछि मेरो स्थिति खराब भयो, मेरा बच्चा साना थिए। अब म त एकदम सर अब हात खुट्टा भाँचिएको एकदम ती बाख्रासँग, अब ती बाख्रालाई हाम्रो गाउँघरमा नचराइकन नहुने खालको थियो। अनि अब बच्चा सानो चराउनु पर्छ भनेर मैले ती बाख्रा यो सम्मकै अब राय सल्लाह अनुसार ल भनेर मैले अब या आम्दानी आयो या आएन, मैले ती बाख्रा खारिज गरेँ सर।
अध्यक्षजी नमस्कार।
खारिज
तपाईँले त त्यतिखेर भन्नुभएको थियो मेरो पैसा यति लिनु छ, अहिलेसम्म दिनु भएको छैन, रेकर्ड छ होला,
होइन, लिनु छैन भनेको छैन सर। होइन, तपाईँहरूले उल्टो
रेकर्ड सुनाइदिनु दिदी, रेकर्ड सुनाइदिनु,
रेकर्ड सुनाइदिन्छ।
सुन्नुभयो होला,
रेकर्ड
हामी त यहीँ रेकर्ड
तर
सुन्नु, रेकर्ड तपाईँ पहिला
बोकेर आएको छौँ,
होइन बोल्न सुनाइदिनु,
सुनाइदिन्छु म।
रेकर्ड बोकेर आएको छौँ।
तर त्यो उल्टो सुन्नुभयो होला। मैले 3
होइन,
होइन होइन, म होइन तपाईँ
लाखमा लिएको भने हो हो त एउटा मेल होइन हो, बोल्छु म आफै आएको छु आज होइन।
3 लाखमा लिएको हो, मलाई अहिलेसम्म पैसा दिनु भएको छैन, यो विषय म जहाँ गएर बोल्नुपर्छ बोल्छु भनेर तपाईँले भन्नुभएको छ।
त्यही त, जस्तो हजुर गीता सुन न, तपाईँले के भन्नुभयो भने
तिनवटा एउटा
त्यो विषयलाई
मैले
35वटा
भोलि फेरि
उहाँसँग
बाख्रा, सुन्नु सर एकछिन, तपाईँ मेरो कुरा सुन्नु न।
तपाईँले मिडियालाई झुट बोलेको जान सक्छ यदि होइन रहेछ भने तपाईँ आफ्नो प्रश्न होला है।
35वटा बाख्रा, एउटा मेल, 60वटा कुखुरा मैले लिएको हो, होइन त सर, मैले भनेको हो।
हो
अनि मैले लिइसकेपछि 1.5 वर्ष मैले चान्चुन सर अब बाख्रा यस्तो मैले मिहिनेत गरेँ, बाख्रा कोही मरे कोही के भयो सर, त्यो भएपछि मैले बाख्रा खारिज गरेँ। गरिसकेपछि अब खोर त खाली भयो, भइसकेपछि अब फेरि सम्माकै अनुसार गर्नुभयो कि के गर्नुभयो, पहिला पहिला जे गर्नुभएको थियो उहाँले त्यही बाख्रा हाल्नुभयो।
जस्तो दिदी सुन्नुहोस्, तपाईँले हामीलाई के भन्नुभएको छ भने मैले बाख्राको फर्म मेरो नाम पास गरिदिन पैसा मैले 3 लाख रुपियाँ तिरेँ, मेरो बुढाले चाहिँ सुन्नु, विदेशबाट मेरो बुढाले कमाएर ल्याएको 3 लाख रुपियाँ पैसा मैले दिएँ, मैले उहाँलाई पटक पटक बाख्रा फर्म पास गरिदिनु भनेर अनुरोध गरेँ, उहाँले भ्याइनँ भनेर टार्नुभयो र पछि चाहिँ उहाँले फर्म पनि दिनुभयो, मलाई बाख्रा फर्म पास गरिदिनु भएन।
हो तिरे हो, दिएको
पछि बाख्रा कति मऱ्यो के गर्यो उपचार होइन, उपचार गर्न आउँदाखेरि चाहिँ हजुरलाई चाहिँ तपाईँ फर्म मालिक हुनुभयो तर तपाईँलाई चाहिँ गोठाला भनेर राखेको भनेर तपाईँले भनेको रेकर्ड छ त हामीसँग, होइन त?
हो। भेटमा सरले भन्नुभएको थियो।
हो, त्यो कुरा छ नि त हामीसँग। जस्तो हामीले रेडियोबाट
हो,
अनि मैले पैसा पाएको छुइनँ अझैसम्म भनेर भन्नुभएको
स्टुडियोबाट फोन गरेको त्यो छ होइन। अनि अझ
पैसा पाएको
छ,
पैसा पाएको छैन भन्नु हो,
छैन भने प्रश्न भन्नु,
पैसा होइन, होइन
भन्नु
तल काखमा के
सर,
भनेपछि जस्तो
बोल्नु पर्दैन।
रेकर्डमा छ
अनुदान चाहिँ उहाँ
अब चाहिँ तपाईँ कुरा त फेरियो
यहीँ।
सरले
नि त, तपाईँ कुरा फेरियो नि त अहिले।
होइन, सत्य तथ्य यथार्थ कुरा के हो त्यो बोलिदिनु न।
सुन्नु न,
तपाईँले केही
हो
सरले होइन अथार्थै
हुने होइन।
केही छैन।
हो, सरले भन्नुभयो
तपाईँसँग यदि तपाईँले लिएको भए लिएको भन्नु, लिएको छैन लिएको छैन भन्नु न, सत्य कुरा बोल्नु न, होइन?
अनुदान कति आयो भनेर सोध्नुभयो।
तपाईँ उहाँ एउटा कुरा यहाँ एउटा कुरा किन गर्नुहुन्छ?
सोध्नु हुँदाखेरि मैले भने अनुदान आयो आएन मलाई थाहा भएन, तर मैले एक पैसो पाएको छैन अनुदान, मैले 3 लाख नगद गनेर बाख्रा किने हो।
यसमा 11,36,000 समथिङ पैसा आयो। घाँस सङ्कलन केन्द्र 7 लाखको बनाइयो, अरू सामानहरू खरिद गरियो। पछि अनुगमन गर्दाखेरि काम राम्रोसँग नभएकोले गर्दाखेरि 5,07,000 रिभर्स भयो, त्यो पैसा फिर्ता भयो, काम अनुसार गर्न नसकेर। यसको विषयमा
होइन, जे होस् त्यही बाख्रा फार्मलाई नै घाँसको लागि बजेट आएको हो।
कहिले बाख्रा होइन, तिनवटा चाहिने संस्था, एउटा थानापति बाख्रा पालन, एउटा सुनापति घाँस उत्पादक कृषक समूह, एउटा यहाँ चन्द्र मानन्धरको हाम्रो सुकाजो खोलामा एउटा फर्म छ। त्यो फर्म
सर, हजुरले जस्तो घाँसको लागि लिजमा लिनुभएको कि जग्गा आफै किन्नु भएको छ?
जग्गा अब पैसा 11 लाखमा त्यो 5 लाख रिटर्न रिभर्स भएको, हामीले समूहमा किनभने लिजमा लियो,
लिजमा ए भनेपछि त्यो जस लिजमा लिएको समय छ 80 रोपनी छ।
लिजमा लियो।
ए त्यो कसको कसको जग्गा, एकजना नाम भनिदिनुहोस् सर, कसको पनि पर्छ।
अब जग्गा अब हाम्रै पनि जग्गा हो, अब सुगागिरीको जग्गा हाम्रो जग्गा, अब त्यहाँ पेरिफेरीमा वरिपरिका जग्गाहरू।
हामी त्यो एकचोटि हेर्न जाउँ भनेर, हामी हेर्न आउँ एकचोटि भनेर। ठिक छ सर,
अरू केही
हामी एकचोटि हेर्न जान्छौँ सर।
अहिले चाहिँ खोरको काम कति पर्सेन्ट सक्यो यहाँ तलको निर्माण भइरहेको?
अब रिटर्न भएको काम अहिले चाहिँ 70-80%को रेन्जमा सिद्धियो।
सर अब हजुरले अब हामीलाई चाहिँ एकचोटि त्यो फर्मको इस्टिमेट लिएर हामी त्यहाँ बनाएको घर पनि हेर्न चाहन्छौँ हामी चाहिँ होइन।
हुन्छ हुन्छ, स्वागत छ, welcome हेरौँ।
किनभने जस्तो अब हजुरहरूले चाहिँ जे काम गरिरहनु भएको छ त्यहाँ अब हामीलाई केही अब केही चिज त्यहाँ पनि आएको छ होइन,
हुन्छ, त्यसमा एकदम स्वागत छ। तपाईँहरू जुनसुकै बेला गएर चाहिँ त्यो अनुगमन गर्न सक्नुहुन्छ।
त्यो गर्छौँ।
काम तलमाथि भयो भने त्यसमा फिडब्याकका कुराहरू हुन्छन्। अब रचनात्मक चाहिँ सकारात्मक आलोचनाको हामी सधैँभरि आभारी छौँ यसमा। यसमा यो कुनै हिन्दुस्तान र पाकिस्तान छैन। जति पनि कुराहरू भए अब यसले कुराहरूले हामीलाई सोचिने मौका, गल्ती गरेर छ भने पनि यसमा सही मार्गमा जाने मौका, यसले हामीलाई पृष्ठपोषण गर्छ। यसमा कुनै किसिमको चाहिँ तिक्तता रिक्तता केही पनि छैन।
अब अहिले यहाँ यो विज्ञप्ति
यो अनि गाडीको चाहिँ छ नि, यति दिने मासिक भनेर 3 वर्षदेखि दिइराख्नु भएको छ होइन, त्यो आम्दानीको स्रोत पनि समूहमा जम्मा भएको छ कि सम्झौता मात्र हो, पैसा चाहिँ उठेको छैन?
अब होइन, आम्दानीको स्रोत भनेको अब समूहमा कहिलेकाहीँ तलब दिनुपर्ने हुन्छ कामदारलाई। कामदारलाई तलब भनेको अहिले श्रम शोषण गर्ने कुरा आउँदैन। कामदार दुईजना कामदार अपडेटेड हुन्छ।
फर्ममा हुनुहुन्छ बाख्रा पालन बाख्रा फर्ममा
बाख्रा पालन कामदार दुईजनालाई अब त्यही हो 10,000को दरले, अथवा अब खाना दिनु पऱ्यो, अब कहिलेकाहीँ उपचार गर्नुपर्छ, रोग लाग्न सक्छ, लुगाफाटो दिनु पऱ्यो।
कति दुईजना छन्?
अब दुईजना
10,000 दर दुईजना राख्नु भएको छ। को को छन् त्यो तिनीसँग?
जस्तो छ नि सर, जस्तो हजुरले त अब त्यो सिधै त भन्दा नि अब पहिला हिसाब किताब देखाउनुको लागि त
त्यो तलब भरपाई दिँदा त भरपाई गराएर दिनुभएको छ होला नि उनीहरूसँग पैसा बुझ्या। अहिले त बैङ्कभन्दा बाहिर अरू त तलब दिएको मान्यता हुँदैन,
होइन, बैङ्कमा जम्मा गरेर त्यो सानो स्केलको रकम अब बैङ्कमा जम्मा गरेको छैन। अब यो यसलाई होइन पाइँदैन, त्यो संस्थाको नियमअनुसार पाइँदैन।
त्यो त पाइँदैन नि त तलबै दिनु त संस्थाको नियमअनुसार
हामीले चाहिँ कागज नगरिकन तलब दिएको। अब तीर्थ थामी भन्ने छ एकजना,
कागजै नगरी तल
तीर्थ थामी भन्ने एकजना छ।
यो भनेपछि त हजुर तलब दिएको रहेछ देखेन नि सर, अब कागजै छैन, यो त तलब दिएको छैन भनेर
कागज चाहिँ नगरी
होइन, सबै कुराहरू हामी कानुनी प्रक्रियामा सबै कुराहरूलाई अब यसरी तलब रिसिप्ट त छ नि, हामीसँग तलब रिसिप्टहरू छ।
अडिट रिपोर्टमा कर दिए तलबको दिएको यताउता त होला नि। त्यसो भने
तल कागज गरेको छैन भने त सिधै हो नि, तल
कागज नभएपछि त सकिहाल्यो।
रेकर्डमा त हुन्छ नि, यो महिनाको तलब यति, यो महिनाको तलब यति भनेर रेकर्डमा त हुन्छ नि।
अडिट गर्ने बेला हाल्यो भनेर
अहिले चाहिँ बाख्रा कति छन् अहिले तत्कालीन अवस्थामा?
रेकर्डमा त्यो त्यसले त्यो कागजमा
अहिले
हजुर,
तपाईँले देखिँदैन, बैङ्कको स्टेटमेन्ट आउनु पऱ्यो नि त
बाख्रा कति छन् अहिले?
बाख्रा अहिले 51वटा बाख्रा थियो, अस्ति बिमार 17वटा बाख्रा मऱ्यो ठुला साना गरेर।
तलबको त।
अहिले तत्काल गाउँभरि हाम्रोमा मात्रै फेरि मरेर सङ्ख्या घटाउनु खोजेको होइन, यसलाई अन्यथा नलिनु होला। अहिले गाउँभरि महामारीको प्रकोप छ, छेर्नै मर्ने, तपाईँहरू गाउँतिर भयो होला है। अब माथि योगेन्द्रजी पनि मरिरहेको छ कठजनमा, अब यतातिर पनि समस्या भइरहेको छ। हाम्रो पुरानो गाउँमा पनि अरू फर्म पनि एउटा भनौँ न सहकारीको फर्म पनि छ, त्यसमा पनि 9वटा बाख्रा मरिरहेको छ। त्यस कारण बिमा अस्ति कति 23-24 गते गरेर बिमा गरियो, बिमा बाख्राको बिमा गरियो होइन। अहिले चाहिँ लगभग
मैले त्यो एउटा स्पष्ट पार्ने, 10,000 दरले तलब दिनुभयो माने, ह्यान्ड क्यासै दिनुभयो, तर गाडीबाट आम्दानी भएको त बैङ्कमा राखेको र बैङ्कबाट तलबलाई भनेर निकालेर राखेको बैङ्क स्टेटमेन्टमा पाइन्छ होला नि।
हजुर हजुर होइन, त्यो बैङ्क स्टेटमेन्ट हामीले राखेको छैन, हामीसँग
त्यो नराखेको त हुँदै
यो त
ऊ छ क्या
हुँदैन,
अनि तलब दिएको भने के प्रमाण?
होइन,
कागज त अहिले बेलुका गएर कहीँ तलब दिएको भनेर गराएपछि त्यो
प्रमाणै भयो।
त्यस्तो होइन।
सिद्धिहाल्छ नि तलब दिएको भन्ने त।
काम नगरे कोही मान्छे तलब उसले व्यवहारिक कुरो गरेर सबै कुरो कानुनी क्रममा होला
होइन, कानुनी प्रक्रिया तपाईँले त्यो देखाउनै पाइएन नि त, बैङ्कमा जम्मा भएको छैन पैसा, तलब दिएकोले बैङ्कबाट लिएको छैन, तलब दिएको त देखिन्छ नि त बैङ्कमा त, संस्थाको त आधिकारिक
होइन। तलब त्यो त अब निर्णय अनुसार त तलब त काम गर्ने मान्छेलाई तलब त दिनु पऱ्यो नि। तलब नदिकन कोही त बस्न सक्दैन।
बैङ्क स्टेटमेन्ट गर्नु पऱ्यो।
संस्थाको त हुनु पऱ्यो नि, एउटा घरको पकेट खर्च चलाएको त होइन नि।
त्यो अडिट हुन्छ, सबै
सहकारी विषय अडिट हुन्छ, सबै हुन्छ, अडिट गरेर कहाँ देखियो
अनि उसलाई
हामीसँग अडिट
त?
तलब दिएको त बैङ्कबाट
बैङ्क स्टेटमेन्ट छैन त अडिट कसरी भयो?
पैसा त अडिट हुँदैन नि सर त्यो।
दिएको आउनु पऱ्यो नि त।
बैङ्क स्टेटमेन्ट नभइकन अडिट कसरी भयो?
होइन, बैङ्क हिसाबमा क्यास इन ह्यान्ड हुन्छ, पिटी क्यास हुन्छ।
बिटी क्यास देखेपछि त तपाईँको त्यहाँ त
पिटी क्यास पनि त्यहाँ झिकेको देखिन्छ नि त, तलबमा खर्च गर्यो यति भनेर।
अब
पहिला गाडीको पैसा बैङ्कमा जम्मा भएपछि त झिकिन्छ होला, गाडीबाट पैसा लिने हातै देखिने त
बैङ्कमा पनि जम्मा भएको छ, बैङ्कमा जम्मै नभए होइन, बैङ्कमा उनी नगरे होइन, खातै कोल्याप्सै गरे होइन, बैङ्कमा पनि जम्मा भएको छ, आवश्यकता अनुसार बैङ्कमा जम्मा हुन्छ।
अनि त्यो त स्पष्ट देखिनु पऱ्यो नि त।
तलबै शीर्षकमा ननिकालेला अरू अब विभिन्न शीर्षकमा अब फोहोर मैला गर्नुपर्छ कहिले
जस्तो जस्तो हजुरले भाउचर भन्दाखेरि गाडी भाडा बापत भनेर त्यहाँ भाउचर भर्नुहुन्छ होला नि त होइन, त्यो भाउचर हामी हेरौँ सर।
बैङ्कमा जम्मा गरेको देखिन्छ,
होइन, गाडी भाडा बाबत भनेर त जम्मा गरेको छैन, आम्दानी विविध आम्दानी भनेर जम्मा गरेको छ
अर्को चाहिँ अब यो म सकिनँ, यो विज्ञप्ति चाहिँ खास गरी पत्रकारहरूले चाहिँ गल्ती गरे, आएका समाचार सबै भ्रमित भए भन्ने हिसाबले
त्यो उयो भयो।
समाचारलाई झुट बनाउनु खोज्नु भएको हो तपाईँहरूले है।
विज्ञप्ति आयो होइन। अब अहिले तपाईँले के महसुस गर्नुभयो र हाम्रो पत्रकार साथीहरूले के महसुस गर्नुभयो पनि म चाहिँ आफूलाई जिज्ञासा, म पनि पत्रकार भएको हुनाले खालि समाचार चाहिँ पत्रकारले मात्रै गल्ती गरे, मैले चाहिँ गल्ती नै गरेको छैन भन्ने हिसाबले यो विज्ञप्ति ल्याउनु भएको छ।
होइन।
अहिले त यो सार्वजनिक हुन्छ। के के कुराहरू अहिले जस्तो चाहिँ बैङ्कमा चाहिँ पैसा जम्मा नगरेको, अनि तपाईँको कर्मचारीलाई चाहिँ तलब नदिएको, गाडी चाहिँ तपाईँको अरू ठाउँमा प्रयोजन भएको कुराहरू त तपाईँले पनि गल्ती गर्नुभएको छ। यसमा यो पत्रकारलाई मात्रै किन
प्रयोजन भएको त होइन
त्यो मात्रै होइन, उहाँको सबभन्दा ठुलो गल्ती त उहाँ एउटा समितिको पदाधिकारी हुनुहुन्छ, कार्य समितिका सदस्य हुनुहुन्छ।
दोष दिनुभयो त?
यहाँ एउटा चाहिँ स्थायी कर्मचारी, एकजना टिचर। तपाईँलाई थाहा छैन म एकजना टिचर कुनै पनि कार्य समितिमा पदमा बस्नु हुँदैन भन्ने कुरा तपाईँलाई थाहा छैन?
छैन, म छैन, पदमा छैन।
होइन, समितिको साधारण सदस्य त हुन्छ नि, साधारण सदस्य नै बस्न पाउँदैन।
साधारण सहायता पाउनु
अध्यक्ष नै हुनुहुँदो रहेछ।
होइन, साधारण सदस्य नै बस्न पाउँदैन।
सरकारी।
सरकारी उसमा काम गरेको मान्छे साधारण सदस्य बस्नै पाउँदैन।
विधान सम्मत हामीले
तपाईँको पाउँदैन भाइ, पाउँदैन। तपाईँ सोध्नुहोस्, इच्छामा सोध्नुहोस्, अहिले कुनै पनि साधारण सदस्य पनि के अरे स्थायी कर्मचारी कायमी पदाधिकारी बस्न पाइँदैन, समितिको उसमा बस्न पाइँदैन,
त्यो चाहिँ अब हामीलाई त्यस्तो सर्कुलर आएको छैन होइन, हामी कुनै समितिमा बसेका छौँ, सक्रिय सभाको उसमा बसेका छैन हामी।
पाइँदैन, त्यो पाइँदैन। ती ऊ छ नि।
अनि तपाईँलाई यो सञ्चालक भनेर तपाईँले एउटा कुरा पदमा नरहेको भन्नुभयो, त्यहीँबाट सुरु भयो क्या।
तर सुन्नु न, ठिकै छ युवराजजी, हामी ठिकै छ, ठिकै छ, ठिकै छ।
अनि जानकारी तपाईँसँग लिएको हामीले।
यसरी बुझ्नु पऱ्यो कि कार्य समितिको पद भन्ने बुझ्नु पऱ्यो। यसमा तपाईँहरूले मैले पत्रकारको सबै गल्ती, पत्रकारजीहरूले गल्ती गर्नुभयो, एकतर्फी समाचार, यस्तो समाचार
होइन, विज्ञप्ति
अनि तपाईँले अघि
आयो
आउँदाखेरि त्यही हिसाबले आएको हुनाले मात्रै जिज्ञासा राखे।
भर्खरै भन्नुभयो टोटल 28 लाखभन्दा अरू एक रुपियाँ आएको छैन भनेर तपाईँ आफैले यहाँनिर लगभग 35 लाखको हिसाब दिइसक्नुभयो।
छैन, होइन, त्यो त अनि
त्यो त घाँस सहित गरेर।
घाँस पनि त्यही बाख्रा पालनसँगै सम्बन्धित त हो, रामे भने पनि श्यामे भने पनि नाम दुईवटा भएको जस्तै हो क्या।
सहितको हुन्छ होइन। सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, त्यहाँ त अनि अरू विविध आम्दानी पनि हुन्छ नि त। बाख्रा फर्मले आफ्नो आम्दानी पनि त ब्याङ्कमा जम्मा गरेर भोल्युम बढाउन सक्छ नि।
त्यो त सक्छ।
अनुदान आएको शीर्षक मात्रै हेर्नु न त्यहाँ या त मजदुर आम्दानी होला।
त्यो घाँस पालनको लागि अनुदान होइन र?
हजुर,
घाँस पालन, गाडी,
बाख्रा पालनको लागि त हो नि अनुदान त, घाँस पालनको लागि होइन, बाख्रा पालन
त्यो सबै अनुदानै त हो नि।
अनि त्यो त जम्मा 26 लाख समथिङ पैसा मात्रै ब्याङ्कमा आएको छ अनुदान शीर्षकमा। त्योभन्दा बढी जिल्लाबाट 1-2 लाख आयो भने भिन्नै कुरो हो, त्यसबाट 28 लाखै भनिदिउँ, त्यसबाट कुनै पनि अनुदान आएको छैन। तपाईँहरूलाई मैले सब सम्पूर्णमा जगजाहेर गराएँ।
घाँस पालन चाहिँ केबाट आएको?
भनेपछि त्यो घाँस चाहिँ घाँस उत्पादन
त्यो घाँस पालन भनेको छुट्टै छुट्टै समूह हो नि त, त्यो यसमा कनेक्टेड छैन।
समूह त त्यही हो, त्यो तपाईँले 25 जनाको समूहभित्र
जस्तो सर हजुरले रामबाबु
त्यो छुट्टै समूह हो,
त्यही एउटा बाख्रा पालनको लागि आएको।
सर हजुरले एउटा कुरा के भनिदिनु पऱ्यो भने हामीलाई, जस्तो तपाईँको घाँस पालन जुन समूह छ नि, यो चाहिँ थानापति बाख्रा पालन कृषक समूह अन्तर्गत होइन, त्यो छुट्टै अर्कै हो।
अर्कै हो त्यो। त्यसको छुट्टै
यो यसो भनेपछि त्यो हजुरसँगको सरकारको विषय रहेन।
यो सरकारको विषय छैन।
त्यो घाँस पालन
ए
हामी अन्तर सम्बन्धित छौँ।
चाहिँ के को लागि हो त?
जस्तो सर यो कुरा क्लियर गरिदिनु कि जस्तो हजुरहरूले त्यो घाँस चाहिँ हजुरको फर्मले प्रयोग गर्ने हो कि नगर्ने हो?
यस्तो छ क्या, यो घाँस उत्पादन गर्ने बाख्रालाई दिने, बाख्राले घाँस खरिद गर्ने, यो चेनमा जाने भन्ने कुरो, चेनमा जाने भन्ने।
त्यो सँगै हो, एउटै पाटो हो क्या। घाँस नभई बाख्रा बाँच्छ त यहाँ, बाख्रा नभई घाँस हुन्छ, त्यसै हो।
त्यो छुट्टै परियोजना हामीले भन्नु खोजेको थियौँ त्यो
अनि यसको स्वायत्त संस्था छुट्टै संस्था हो, तर हाम्रो अन्तर सम्बन्ध छ, फेरि हाम्रो अन्तर सम्बन्ध छ,
हो, अन्तर सम्बन्धले त्यो लिङ्केज गरेको छ। जस्तो हजुर हो लिङ्केज गरेपछि त्यो त एकै ठाउँ भयो नि सर, त्यो हो नि, हो लिङ्केज हो नि त्यो।
लिङ्केज गरेको छ, लिङ्केज गरेको छ, तर खाता फरक छ, खाता फरक छ, हिसाब किताब फरक छ।
ठिक छ, यहाँ खाता हिसाब, खाता फरक हिसाब फरक हुने नै भयो।
यस्तो रहेछ, सुगा गिरी पनि सदस्य हुनुहुँदो रहेछ उहाँको समूहमा, फेरि उहाँ फेरि अर्को सुनपति घाँस पालकको फेरि अध्यक्ष हुनुहुँदो रहेछ।
जस्तो तपाईँको फर्मसँगै लिङ्केज भयो क्या सर त्यो कुरा, त्यो पछि एउटै भयो क्या त्यो भने हामीले।
एउटा अन्तर्विरोध हो क्या,
यहाँ एउटा देखिने भर्खर यहाँ हेर्छु न,
एउटा गल्ती लुकाउनु फेरि 10वटा आफै निकाल्नु।
होइन, सुगा गिरी सदस्य नै हुनुहुँदो रहेछ उहाँको समूहमा, सुगा गिरी फेरि सुनपति घाँस पालकको अध्यक्ष हुनुहुँदो रहेछ। भनेपछि त्यतिकै जोडिरहेको रहेछ भने म हाम्रो चाहिँ बुझाइ त्यही देखियो।
एउटै समूह हो।
होइन, मैले भने नि अन्तर सम्बन्धित छ। अब घाँस पालन उत्पादन र बाख्रा पालन भनेको त अन्तर सम्बन्धित संस्था हो नि त। त्यस कारणले गर्दाखेरि त्यो त्यसमा तपाईँहरूले त्यसमा अन्यथा नलिनु होला कि, तर घाँस र बाख्रा भएपछि माथि अन्तर सम्बन्धित हुँदैन।
संस्था फरक फरक हो तर अन्तर सम्बन्धित छ।
त्यही त, अब त्यो बाख्राको पाल्नकै लागि घाँस बनाउनु भएन हजुरहरूले त्यो त।
यसलाई सबै कुरो तपाईँहरूले नेगेटिभ दृष्टिकोणले नलानु होला। मैले प्रेस विज्ञप्ति तपाईँहरू जुन पत्रकारजीहरूले गल्ती गर्नुभयो या बर्बादै गर्नुभयो त्यो मैले उल्लेख गरेको छैन, त्यसलाई त्यसरी नबुझिदिनु होला।
होइन,
हामीले समाचार गर्दा चाहिँ एक पक्षीय रूपले नगरिकन अलिक
यस्तो सर हजुर यहीँनिर एक पक्ष कतिखेर हुन्छ भने हामीले हजुरलाई सोधेनौँ, हजुरको भोइस पनि राख्यौँ, कसरी एक पक्ष भयो ल भन्नुहोस्। तपाईँलाई सोध्दै नसोधिकन हामीले अरू कसैको हावाको बारेमा कसैलाई नसोधी राखेको भए हजुरलाई पनि हामीले त्यो फर्मको बारेमा सोधेको हो नि त, हजुरले पनि जवाफ दिनुभएको छैन, अनि कसरी एक पक्ष भयो सर?
सोध्नु भएको
अनि तपाईँ त्यत्तिकै अनि आक्षेप लगाउनुहुन्छ पत्रकारलाई?
आक्षेपको मैले आक्षेप लगाएको छैन
विज्ञप्तिमा त्यही आएको हुनाले अब यो त बाहिर जान्छ फेरि।
होइन, विज्ञप्ति त्यही आयो नि सर।
अहिले हामीले पनि अब समाचार सम्प्रेषण गर्दाखेरि विज्ञप्ति हाल्छौँ।
होइन, अब विज्ञप्ति गर्दाखेरि जस्तो हजुरले अब एउटा चाहिँ कुरा लुकाउनु ल्याउनु भयो, अब हामीले हजुरको अर्को 5-7वटा कमजोरी थाहा पायौँ, अब त्यो हामी सँगै एक्सपोज गर्छौँ त्यो त होइन, किनभने हामीले त गर्ने हो नि त्यो त, हामीले थाहा पायौँ नि त, अहिले लुकिरहेको थियो अहिलेसम्म। अब तपाईँको जुन बाख्रा पालनमा तपाईँले एउटा कुरा चाहिँ यसो त भने स्पष्टीकरण दिन आउनुभयो, तर त्यो सँगसँगै तपाईँको अर्को 5-7वटा गल्ती खुल्यो यहाँ हेर्नुहोस्। त्यो त अब हामी त त्यो त हाम्रो लागि समाचार भयो क्या सर, अब किनभने क्यामेरा रेकर्ड छ नि त, हजुरले बोलेको छ नि हामीले होइन।
होइन, गल्ती कुनै भएको छैन। सुन्नु, अब गाडीको सन्दर्भमा हामीले गाडी बकाइदा हामीले 20,000मा हामीले गरेका छौँ, त्यो पैसा हामीले कर्मचारीलाई तलब भत्ताको व्यवस्था गरेका छौँ। अनि फर्ममा विभिन्न किसिमका निर्माणहरू, दाना किन्नुपर्छ,
अनि त्यो त देखिन्छ नि त, कारोबार भएको त कारोबारमा देखिन्छ नि त।
दाना किन्नुपर्छ, सबै गर्नुपर्छ, त्यो गरेका छौँ।
यो त यति उ गर्नुहोस्, तपाईँ कानुनी प्रक्रिया जाँदा त्यो पैसा बैङ्कमा भएर बैङ्कबाट तलब खुवाएको देखिनुपर्छ।
त्यो पनि अहिले राखेर नि भएन,
अहिले राखेर भएन, पहिलादेखिको हुनु पर्यो, महिना पछिको।
हाम्रो अहिले
त्यो त कानुनी प्रक्रिया देखिन्छ नि त। कानुनी प्रक्रिया के हुनुपर्छ भने त
गाडीमा हामीले जुन युवराजीले मकै बेचा भन्नुभयो, गाडीमा मकै बेचेकै छैन।
होइन, त्यो छैन र ल मानौँ, त्यो हामीसँग प्रुफ छैन, अब देखेको त्यो सिद्धो, केही फोटो छैन, होइन, त्यो सिद्धो
गाडीमा गाडीको मिसयुज भएको छ भन्नुभयो, गाडीको मिसयुजै छैन।
अब भाडा दिएको त अब सम्झौता बनाउनु ठुलो कुरा भएन, तर आम्दानीको स्रोत देखाउनु ठुलो कुरा हो।
होइन, त्यो अनुदानभन्दा आएको भए त तपाईँले भन्नुभयो भने 40 कति 35 लाखको कति छ भन्नुभयो भने त्यो त सबै आम्दानी गरेर त्यहाँ कलेक्टेड भएको होइन।
त्यही त, अब त्यही त त्यो देखिन्छ।
हेर्नुहोस् राजु, म पत्रकार सम्मेलन छ यहाँ,
म चाहिँ अलिकति त्यही स्थानीय सरकार त्यो एउटा कुरा भन्नु मन लागेको, जस्तै उहाँले गाईखोलामा जुन किसिमको बाख्रा पालन गर्दै हुनुहुन्छ,
रामबाबुसँग पत्रकार सम्मेलन। ए ल हुन्छ, अब यो जति गर्ने कुरा यही हो। अब हजुरको अर्को कुरा पनि थाहा पायौँ हामीले होइन।
उहाँले के कुरा गर्न खोज्नुभएको कि उहाँले के भन्नु
अब त्यो हाम्रो लागि अब अलिकति ए हजुर,
मैले एउटा कुरा भन्दै थिएँ, जस्तै उहाँले बाख्रा पालन गर्दै हुनुहुन्छ, गाई पालन गर्नु के अरे बाख्रा पालन गर्दै हुनुहुन्छ, त्यसमा साझेदारी म पनि छु। उहाँले राम्रो गर्नुहोला, एकदमै राम्रो गर्नुहोला, हामीले सपोर्ट पनि गर्थ्यौँ। र उहाँले जुन समयमा त्यही ठाउँमा अहिले गर्दै हुनुहुन्छ, त्यो बाख्रा पालन गर्दै हुनुहुन्छ, त्यो ठाउँमा राम्रो गर्नुहोला भन्ने हाम्रो सल्लाह पनि हो, सुझाव पनि हो, हामी सहयोग पनि गर्थ्यौँ। र उहाँले जुन बेला त्यो गर्नुभन्दा अगाडि हाम्रो त्यहाँको जुन के अरे समूह के अरे हाम्रो के अरे हाम्रो जुन सदियार भयो, त्यसपछि हाम्रो के अरे गाईखोलाको स्थानीयवासी भयो, स्थानीयवासीसँग एकपटक सोधेर गर्नुभएको भए सायद गाईखोला गाउँका वासीहरू कसैले पनि नाइ भन्दैन थियो जस्तो लाग्छ मलाई जहाँसम्म।
समूह सदिया
हामीले पनि सहयोग गर्थ्यौँ। उहाँसँग मेरो पछि कुरा हुँदा पनि बाटो ल्याउनुपर्छ भनेर भन्नुभयो, बाटो ल्याउनु म पनि सहमत छु, तर अब त यहाँ बातचितै गयो क्या धेरै कुराहरू। तर उहाँले त्यो के अरे जुन काम सुरुवात गर्नुभन्दा अगाडि नै एकचोटि सल्लाह गर्नुभएको भए हामीले त्यसमा पनि सहमति दिन जान्थ्यौँ।
उहाँले त भन्नुभएको छ 4 किल्लामा सानबाबुपुरीको एकतिर कि दुईतिर, अनि एकतिर सार्वजनिक जग्गा, एकतिर बाटो, ओमबाबु
अर्को छैन,
अनि ओम प्रकाश पुरी जग्गा हराएछ कि क्या हो?
पनि छैन, ओम पनि छैन भनेर भन्नुभएको छ।
उहाँले होइन, त्यो त न त मुद्दामा जानु पऱ्यो म त होइन, मेरो जग्गै हराएछ कि क्या हो? न त पूर्वतिर सबै मेरो 7 रुपियाँ 10 आना 2 पैसा दाम छ, 158 नम्बर किता मेरो। अब उहाँको कारणले त अब जग्गै छैन भनेपछि त अब म त जानु पऱ्यो सम्बन्धित निकायमा अब मेरो जग्गा खोज्नलाई।
अनि पशु पन्छी पाल्नलाई 4 किल्लाको अनिवार्य रूपमा सहमति चाहिन्छ।
यसमा त तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो, मेरो त जग्गा जाने भयो त। अब त पूर्जा त छैन नि उहाँको कारणले त छैन भन्नेपछि त अनि चारतिर अर्काको भने उहाँले त्यो अनुसारले चाहिँ आएको रकम चाहिँ त्यो अनुसारको सम्झौता मिलाएर उहाँले आफू समूहको लागि फाइदा गर्ने, अनि म चाहिँ सदिया चाहिँ मेरो जग्गा पनि छैन भनेर उहाँले भनेको चाहिँ अनि त्यो चाहिँ पछि लाग्ने
पूर्जा छैन, नक्साको पूर्जा भएपछि कसैले जग्गा लाँदैन।
जग्गा छैन हामीले कहिले भनेको
अब होइन कसरी तपाईँको उहाँले त्यही भने नि त
त्योभन्दा सुन्नु अहिले एकछिन सुन्नु महेन्द्र, सुन्नु महेन्द्र, 9 रोपनी जग्गामा 9 रोपनी जग्गामा 2 रोपनी फर्मको, त्योभन्दा मुनितिर अर्को व्यक्तिको भने भएपछि तपाईँको किता त क्रस भयो नि।
होइन, न त 158 नम्बर किताब मेरो, 1 नम्बर किताब उहाँको होइन, उहाँले सम्झौता गरेको जग्गा कसरी क्रस भयो? तपाईँले कसरी 1 नम्बर किताब तपाईँले सम्झौता गर्नुभएको कि?
किन क्रस भयो? कस्तो एकदम किता
तपाईँले 1 नम्बर किताबमा गोपाल श्रेष्ठ अनि त्यसपछि गोकर्ण केसी, कुलविक्रम श्रेष्ठ अनि उहाँसँग तपाईँले सम्झौता गरेको हो कि? हो।
हो, हामीले सम्झौता गरेका छ।
अनि उहाँको संयुक्त हो
हो, ठिक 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 छ, हामीले सम्झौता गरेका छ, तर दुईवटा सम्झौता छ त्यहाँ। हामीले पेस गर्दा दुईवटा सम्झौता पेस गर्छौँ। एउटा बाख्रा पालन कृषक समूहको सम्झौता छ, अर्को बसन्तराज गिरीको समितिको सम्झौता छ। भनेपछि त्यो दुईवटा किता 9 रोपनीलाई हामीले किता काट गरेका छौँ।
भएको होइन,
होइन, किताकार तपाईँले गर्ने कि मालपोतले गर्ने, यो एउटा मलाई भनिदिनुहोस् त।
होइन, हामीले सम्झौता अनुसार रोपनी छुट्याएर 9 रोपनीमा 9 पनि छुट्याएर हामीले पास गरेका छौँ।
नापिले गर्ने कि किताकार उहाँले गर्ने? हाल भएको साबिक जग्गा 1 नम्बर किताब अहिले पनि छ, 3जनाको संयुक्त नाममा लाल पूर्जा छ।
जग्गा पहिलो कुरा पास भएकै छैन त बाख्रा फर्मको नाममा।
अनि उहाँले त्यो लाल पूर्जामा उहाँले सम्झौता गर्नुहुन्छ, अनि के को चाहिँ आधारमा चाहिँ मेरो चाहिँ जग्गा छैन म सदियार होइन भन्नुहुन्छ उहाँले,
अहिले एकमुष्ट जग्गा छ,
किता काट भने भोगको किता काट हो।
होइन? त्यही त, होइन भोगको किताकार कसरी आधार पूर्व यसको राख्ने पछि यसको राख्ने भनेर सम्झौता उसले गरेको छैन किनभने त 3जना बिचमा उहाँले सम्झौता गर्नुहुन्छ, एकजना संयुक्त लाल पूर्जा भएको मान्छेसँग उहाँले सम्झौता गर्नुहुन्छ, त्यसको सदियार म छु, अनि अहिले चाहिँ म त्यो सदियारमा छैन, यो सदियार होइन भन्नु मिल्छ?
9 रोपनी कति जग्गा एकमुष्ट छ क्या अहिले पनि एकमुष्टै छ नि अहिले त दर्ता गर्ने बेला त।
त्यो मान्छेले भनेर हुन्छ कि सर लाल पूर्जा हेर्दा थाहा हुन्न र?
हेर्नुहोस् न, 158 नम्बर
लाल पूर्जामा
के
किताब
छ
भन्नुभएको त यहाँ सरले?
मैले मेरो बासँग अंशको नभए पाएको जग्गा हो, 7 रोपनी 10 आना 2 पैसा जग्गा छ, गएर हेर्नु।
अब मेरो जग्गा तपाईँले मेरो भन्दैमा तपाईँको हुन्छ सर? के भने यो बाबुले?
हामीले पटक पटक भन्दै आएका छौँ, हामीले जग्गा पास गरेका छैनौँ। 9 रोपनी जग्गालाई दुई किताबमा विभाजन गरेर एक
होइन, तपाईँले त यहाँ त फर्मकै नामको जग्गामा भवन बनेको भन्नुभएको छ नि पत्रकार सम्मेलनमा त
फर्मको नाममा प्रस्तावित पास भएको चाहिँ
प्रस्तावित केही
प्रस्तावित केही पनि
हामीले दस्तावेज गरेका
प्रस्तावित त
भन्नुभएको छैन,
छौँ।
छैन नि सर, यहाँ त प्रस्तावित भनी छैन,
केही पनि लेख्नु भएको छैन, फर्मको आफ्नै जग्गामा भन्नुभएको छ।
तपाईँ चुप लाग्नु, सुन्नु बुझिरहेको छु क्या गएको।
आफ्नो ल्याएर
होइन, त्यो किन्ने प्रश्न अहिले लकडाउनले पास भएको छैन, लकडाउन लाग्यो
प्रस्तावित भनी छैन सर।
त्यो मान्दैन नि त।
हो त्यही त, त्यो पाखनामा भनी छैन नि सर यहाँ।
यथार्थ त्यो
हजुरले त पास नभनेर त लेख्नु भएको छैन यहाँ त।
यो त ठ्याक्कै ठुलो छ नि त।
पास नभएको आफै सहमति भएको भन्नुभएको छैन।
होइन, कागज गरेको छैन, कागज गरेको छ, महिनापटक कागज हामीले पेस गरेको छु।
त्यो कागज त एकछिन छुट्टै आउँछ, तर आधिकारिक।